माननीय सभामुखज्यू, सर्वप्रथम करिब 4 महिना पछाडि सुचारू भएको यो हिउँदे अधिवेशन, जसलाई विधेयक अधिवेशन पनि भनिन्छ, यसको म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी पहिलो कार्यकालमा पनि यो संसदमा आउने अवसर प्राप्त गरेका थियौँ। पहिलो कार्यकाल संसदले पनि र 3 पटक सरकार फेरबदल हुँदा पनि संसद र सरकार दुईटैले राम्रो लय समातेको थियो र हामीले धेरै विधेयकहरू पनि पास गरेका थियौँ। तर यो दोस्रो हाम्रो कार्यकाल, यो कार्यकालको हिसाबले कति पनि सुखद अनुभूति भएको छैन। ठिक छ, सरकार त एउटा अस्थिरतामा फस्यो, पटक पटक सरकार फेरबदलको घटनाक्रम भइराख्यो, तर जुन संसदले लय समाउनु पर्ने हो, संसदले पनि लय समात्न सकेन, जसले गर्दाखेरि यो हाम्रो अधिवेशनमा सरकारले संसदमा पठाएको कुनै पनि महत्त्वपूर्ण विधेयक पास भएको छैन। खालि अध्यादेश प्रतिस्थापनमा मात्रै केही महत्त्वपूर्णहरू छलफल भएका छन् प्रतिस्थापन विधेयकमा। तर सरकारले हामीले प्रक्रियासम्मत सिर्जना गरेका कुनै पनि विधेयकहरू चाहिँ हामीले छलफल गर्ने र चाहिँ पास गर्ने समेत त्यो अवसर अहिलेको संसदले प्राप्त गरेको छैन। त्यसकारणले गर्दाखेरि यो अहिलेको जुन संसदले जसरी एउटा लय र गति समाउनु पर्ने हो त्यो समाउन सकेको छैन। मलाई आशा छ, विश्वास छ। हिजो अस्ति कहिले मात्रै सुन्दै थिएँ, सत्तारूढ दलको प्रमुख सचेतकले 2 महिना पुग्ने विधेयक तयार भएको छ भन्ने र सार्वजनिक गर्नुभएको सुनेको थिएँ। त्यो भने सबैभन्दा धेरै खुसी हामी हुनेछौँ र महत्त्वपूर्ण विधेयकहरू संसदमा पक्कै पनि आउनेछन् र यो हिउँदे अधिवेशन सुखद हुने अपेक्षा सहित म शुभकामना व्यक्त गर्न चाहन्छु। म सभामुखज्यूलाई एउटा सानो मेरो आग्रह छ। हामीले यो सरकार संसद दुईटै एउटा निरन्तर उत्तराधिकारी संस्था हुनुको नाताले हामीले प्रदेश सभा नियमावलीको एउटा ड्राफ्ट निकै खर्च गरेर माननीय लीला बल्लभ अधिकारीज्यूको नेतृत्वमा बनाएका थियौँ। सायद सभामुखज्यू चाहिँ निर्वाचित भइसक्नु भएको थिएन होला त्यतिखेर, र त्यो चाहिँ नियमावली हाम्रो कहाँ गएर बसेको छ? सरकारको त फाइल हराउने चलन सरकारमा त सबैतिर भइ नै राख्छ, संसदमा यो फाइल कहाँ हरायो? र त्यहाँ हामीले हाम्रो तर्फबाट केही संशोधन पनि पेश गरेका छौँ। मैले सभामुखज्यूलाई असाध्यै विनम्रताका साथ र सम्मानका साथ त्यो चाहिँ नियमावली संसदमा टेबल गरिदिनको निम्ति आग्रह गर्न चाहन्छु। अब फेरि प्रश्न पनि उठ्न सक्छ, अहिलेकैले चलेकै छ, अघिल्लो संसदलाई पनि त राखिराखेर चुनाव नगरेको भए चलिहाल्थ्यो नि, र चुनाव गरेर हामीले नयाँ संसद ल्याइसक्यौँ भने यो नयाँ नियमावली फेरि हामीले चाहेरै बडो मेहनतका साथ धेरै खर्च गरेर जुन नियमावली तयार गरेका छौँ, यसलाई निर्णायक सदनमा पेश गरेर नयाँ नियमावली अनुसार सदन सञ्चालन गर्नुपर्छ। यसमा असाध्यै विनम्रताका साथ मैले सभामुखज्यूलाई आग्रह गर्छु र यो कुरा एउटा निश्चित समयसम्म भएन भने, यो प्रक्रिया अगाडि बढेन भने हामीले गम्भीरतापूर्वक प्रश्न पनि उठाउनु पर्छ नै। तर मैले अहिले त्यहाँसम्म नगरेर सभामुखज्यूको जुन एउटा शालीनता र सर्वस्वीकार्यता चाहिँ यहाँमा छ, यहाँले यसलाई निर्णायक सदनमा पेश गरिदिनुहुनेछ भनेर म हाम्रो एउटा प्रमुख प्रतिपक्षी दलको तर्फबाट सभामुखज्यूको ध्यानाकर्षण पनि गर्न चाहन्छु। अब धेरै कुरा गर्न मन थिएन, अगाडि भयो 4 महिना पछाडि औपचारिक रूपबाट सरकारसँग भेट भएको छ, केही कुरा राख्नु पर्ला। हुन त फेरि जवाब पनि आउला, 6 महिनामा राख्नुपर्ने 4 महिनामा राख्यौँ त हामीले भन्ने पनि आउला। तर जे होस्, खास गरेर धेरै ठुलो प्रदेशमा विपद भइसके पछाडि हामीले चाँडो संसदको बैठक राखियोस् भनेर हामीले औपचारिक रूपबाट आग्रह पनि गरेका थियौँ। ढिलै भए पनि चाहिँ अधिवेशन सुरुवात भएको छ र मुख्यमन्त्रीज्यू सबै मन्त्रीज्यूहरू आइसक्नु भएको सन्दर्भमा अर्थात् सदनमा उपस्थित भइराख्नु भएको सन्दर्भमा मैले केही आफ्नो कुराहरू दलको तर्फबाट राख्न चाहन्छु। र अघि पनि चर्चा भयो, खास गरेर यो विधेयक अधिवेशन भएको हिसाबले पर्याप्त विधेयक संसदमा आउँछ र पर्याप्त छलफल र बहस हाम्रो संसदीय समितिहरूले प्राप्त गर्छन् भन्ने अपेक्षा मैले राखेको छु। यो दुई तिनवटा विधेयकको बारेमा मैले सरकारलाई पहिल्यै पनि भनेको थिएँ, फेरि पनि म चाहिँ गम्भीर ध्यानाकर्षण के गराउँछु भने भाषा आयोगले हाम्रो कोशी प्रदेशको निम्ति दुईटा भाषा, एउटा लिम्बू भाषा र अर्को मैथिली भाषालाई कामकाजी भाषाको रूपमा चाहिँ प्रस्तावित गरेको निकै लामो समय भयो र केही यसको चाहिँ तयारी र ड्राफ्ट अघिल्लो चाहिँ संसदमै तयार भइसकेको, अर्थात् अघिल्लो सरकारले नै तयार गरिसकेको, तर सरकार यो संसदमा पेश गर्न उदासीन भइराखेको छ। यो हिउँदे अधिवेशनमा विनम्रतापूर्वक यहाँहरूले चाहिँ यो चाहिँ कामका चाहिँ के अरे यो कामकाजी भाषाको प्रस्ताव संसदमा पेश गर्नुहुनेछ भन्ने विश्वास गर्छु। र पहिलोपल्ट अघि सभामुखले पनि एउटा चाहिँ आह्वान गर्नुभएको छ, यदि सरकारले त्यो प्रस्ताव गर्दैन भने गैर सरकारी विधेयकको रूपबाट हामी पेश गर्छौँ संसदमा। यो विषय यो हिउँदे अधिवेशनमा कुनै पनि हालतमा यो प्रस्तावमाथि अथवा यो कानुनमाथि, यो विधेयकमाथि छलफल हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र दोस्रो, खास गरेर अघिल्लोचोटिदेखि हाम्रो छलफल चलेको दलित सशक्तिकरण सम्बन्धी जुन विधेयक छ, यो विधेयकलाई संसदमा ल्याउने भनेर हामीले पटक पटक भनेका थियौँ र अहिले चाहिँ सामाजिक न्यायको दृष्टिले चाहिँ मतलब राज्यबाट विभेदमा पारिएका या चाहिँ राज्यबाट विभेदमा परेका जुन छ, यसलाई यो कामकाजी भाषाको हिसाबले होस् या चाहिँ यो दलित सशक्तिकरण विधेयकको हिसाबले होस्, हामीले उहाँहरूलाई सामाजिक न्यायको हिसाबले केही दिन सकिने राज्य छ र हाम्रो पनि राज्य हो भन्ने एउटा भावना विकास गर्न सकिने भएको हिसाबले यो दुईटा विधेयक अनिवार्य संसदमा आओस् म आग्रह गर्न चाहन्छु। र यदि सरकारले यो प्रस्तुत चाहिँ हामी गर्न सक्षम छैनौँ या गर्दैनौँ भन्छ भने भन्ने हो भने हामी गैर सरकारी विधेयकको रूपबाट यो चाहिँ हामी पेश गर्छौँ। यो म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। अब त्यस पछाडि मैले अलिकति खास गरेर सरकारको पारित नीति कार्यक्रम र बजेटमाथि मैले केही कुरा राख्न चाहेको छु। हाम्रो सरकारको अहिलेको पछिल्लो चाहिँ यति बलियो सरकारको कार्य सम्पादन असाध्यै कमजोर देखिन्छ। अरू कुरा पछि गर्दै जाउँला। अहिले समग्र पुँजीगत खर्च 15%मा सीमित रहेछ। पुँजीगत खर्च 15% छ, चालु खर्च 33% र कुल खर्च आउँदाखेरि अहिले नयाँ आर्थिक वर्षको 6 महिना बितिसक्दाखेरि जम्मा 24% हाराहारीमा हाम्रो खर्च सीमित छ। बाँकी 6 महिनामा हामीले बाँकी 76% खर्च गर्नुपर्ने स्थितिमा छौँ हामी। भन्दा हाम्रो खर्च कहाँ पुग्दैछ फेरि र कहाँ पुग्दा मात्रै हामी खर्च गर्न सक्षम हुँदैछौँ भन्ने एउटा राम्रो उदाहरण के छ भने आज हाम्रो एउटा राम्रो पक्ष हो प्रदेश सरकारले अहिलेसम्म चालुभन्दा पुँजीगत खर्च बढी भएको कुनै पनि सरकार छ भने त्यो प्रदेश सरकार हो। तर पुँजीगत खर्च यतिखेर 15%मा सीमित छ। भनेपछि कति काम अघि भने ठेक्का लाग्यो कि लागेन, काम भयो कि भएन, मेरो ठाउँमा काम भयो भएन भनेर मानवजीहरूले भन्छ। सिङ्गो प्रदेशको यो तथ्याङ्क हो। हामी पुँजीगत खर्च अथवा विकास खर्च 15% हाराहारी गरेका छौँ। यो पनि अधिकांश खरिदसँग जोडिएको छ। खरिद भनेको हाम्रा चाहिँ प्रदेश सरकारका प्रशासनिक संरचनाहरूको खरिदसँग जोडिएको कुरा छ र तर विकासको कामहरूमा चाहिँ खर्च असाध्यै न्यून छ भनेको 15%मा सीमित छ। त्यस कारणले गर्दा समग्र खर्च 24% काट्न सकेको छैन भन्दाखेरि हाम्रो सरकारको गति र हाम्रो लय कहाँ छ भन्ने कुराको चित्र चाहिँ हामीले गरेको खर्चमा व्यक्त हुन्छ। हामी राम्रो छौँ, धेरै गरेका छौँ भने त हामीले पुँजीगत खर्चको क्षेत्रमा या समग्र सरकारले पास गरेको चाहिँ या हामीले पास गरेको नीति कार्यक्रम यसरी लागू गऱ्यौँ या हामीले पास गरेको बजेट यसरी कार्यान्वयन गरौँ भन्ने हुन्छ होला नि त। तर सरकारको खर्चको स्थिति पुँजीगत खर्च 15%, चालु खर्च 33% कुल खर्चको स्थिति हेर्दाखेरि 24%मा मात्रै सीमित छ। यसले पनि भन्न सकिन्छ कि सरकारको कुनै पनि काम कारबाहीहरू प्रभावकारी छैन र सरकारले राम्रो लय समाउन सकेको छैन। ठुलो चाहिँ दलहरू दुई तिहाई चाहिँ दलहरू मिलेर दुई तिहाई चाहिँ सांसदहरू सहितको सरकार बनेको छ, तर कार्य सम्पादन असाध्यै धीमा र कछुवाको गतिमा छ भनेर प्रष्ट यो आजको हाम्रो खर्चले चाहिँ होइन बताउँछ। यो कुरा प्रष्ट भन्न सकिन्छ। अब यस बीचमा एउटा भयो, अस्ति हुन त अर्थमन्त्रीले संसदीय सुशासन समितिमा आएर जवाफ पनि दिनुभयो। चाहिँ यो बीचमा चर्चा चल्यो बजेट पुनरावलोकनको बारेमा। त्यही पनि सरकारको जिम्मेवार अधिकारीहरूले र जिम्मेवार सरकारको निकायबाट यो भनेको भए ठिक छ, यो बारेमा छलफल बहस गर्न सकिन्थ्यो। तर यो संसदले नचिनेको, यो सरकारका कुनै पनि इन्स्टिट्युसनले, कुनै पनि संरचनाले नचिनेको व्यक्तिले चाहिँ तथाकथित एउटा चाहिँ संयन्त्रको नाममा ठिक छ तपाईँहरू बनाउनुहोस्, सरकारलाई सहयोग गर्ने सबै खालका संरचना बनाउनुहोस्, सरकारलाई प्रभावकारी बनाउनुहोस्, हाम्रो शुभकामना नै रहन्छ। तर संसदले र सरकारले नचिनेको एउटा संयन्त्रले संसदले पास गरेको बजेटको पुनरावलोकन गर्ने भन्ने कुरा त्यो हास्यास्पद र त्यो लज्जास्पद कुरा हो। त्यही पनि अझ त्यतिखेरको फोटो यहाँहरूले हेर्नुभएको होला। हाम्रो चाहिँ हामीलाई त एकदम गर्व छ, मैले भने सङ्घीयता बुझेको, त्यही माथि म त एकदम के गर्व गर्छु भने माननीय हिक्मत कार्कीज्यू तीनचोटि मुख्यमन्त्री हुनुभयो, त्यो एकचोटि उहाँको आफ्नो ठुलो दलको हैसियतले बन्नुभयो, दुईचोटि चाहिँ एउटा आज हामी विपक्षमा छौँ, भोलि कहाँ कहाँ पुग्छौँ त्यो भोलिको कुरा होला, तर दुईपटक नै माओवादी केन्द्रको प्रस्तावमा उहाँ मुख्यमन्त्री हुनुभएको। उहाँमाथि केही अपमान हुँदाखेरि या उहाँलाई चाहिँ कमजोर चाहिँ आँकिँदाखेरि त हाम्रो पनि त चित्त दुख्छ, सिङ्गो प्रदेशको गरिमामाथि पनि त प्रश्न उठ्छ। मुख्यमन्त्रीलाई छेउमा राखेर निरीह बनाएर एकजना जनताबाट पराजित, यो कुनै सरकारको र यो संसदको कुनै पनि संरचनाले र कसैले पनि नचिन्ने भन्ने व्यक्तिले चाहिँ बजेटको पुनरावलोकनको प्रश्न उठाउनु भनेको यो गम्भीर प्रश्न हो यो संसदमाथि र म आफू समेतले हस्ताक्षर गरेर बनाएको मुख्यमन्त्रीको एउटा गरिमामाथिको प्रश्न हो। त्यस कारणले गर्दा यस्तो कुरा हामीलाई स्वीकार्य हुँदैन। सरकारले नीतिमा बसेर, कानुनभित्र बसेर र चाहिँ बजेट प्रणालीभित्र बसेर गरेको सबै खालका संशोधनलाई र संशोधन चाहिँ कानुनसम्मत संशोधनलाई हामी स्वीकार्छौँ, त्यो ठुलो कुरो होइन। तर जो चाहिँ एउटा चाहिँ बजेट प्रणाली र कानुन विपरीतको जुन एउटा बजेट पुनरावलोकनको जुन एउटा तर्क गरियो अथवा जुन खालको प्रस्ताव गरियो, यो कुरा हाम्रो यो संसदलाई र सिङ्गो सरकार र प्रदेशलाई नै मान्य हुँदैन, यो मान्य हुने प्रस्ताव होइन। र फेरि पनि तपाईँहरू त्यही चाहनुहुन्छ भने म एउटा तपाईँहरूलाई चाहिँ सुझाव दिन्छु र एउटा पनि दिन्छु, मुख्यमन्त्रीज्यूले भन्नु पर्यो मेरो नेतृत्वमा बनेको सरकारले ल्याएको बजेट गलत रहेछ, मेरो संयन्त्रले यसलाई स्वीकार गर्न सकेन। अर्थमन्त्रीज्यूले भन्नु पर्यो मैले सदनमा पेश गरेको बजेट र मैले सदनले पास गरेको बजेट गलत भएछ, हाम्रो माथिबाट बनाएको एउटा संयन्त्रले यसलाई स्वीकार गर्न सकेन भनेर संसदमा पूरक बजेट या तपाईँले चाहिँ संशोधन प्रस्ताव संसदमा ल्याउनुहोस् न, तपाईँसँग गजबले यहाँ बसेर हामी बहस गर्न तयार छौँ नि त। तर संसदले नचिनेको, सरकारको कुनै संयन्त्रले नचिनेको चाहिँ जनताबाट पराजित एउटा व्यक्तिले चाहिँ संसदको मानहानि र यो सरकारको मानहानि गरेको कुरा कम्तीमा यो प्रमुख प्रतिपक्षी दललाई मान्य छैन। यो कुरा म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा खास गरेर चाहिँ सरकारको अहिले खर्च नहुनुको अर्को महत्त्वपूर्ण कारणमध्ये चाहिँ सरकारले एउटा खास गरेर चाहिँ खरिद नियमावली र खर्च सम्बन्धी मापदण्डमा एउटा चाहिँ मापदण्डमा चाहिँ केही चाहिँ संशोधन सरकारले गर्यो। त्यो संशोधन कस्तो छ भने हाम्रा ठिक छ कर्मचारी साथीले के इन्ट्रेस्टले गर्नुभयो, तर हाम्रो मन्त्रीज्यूहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने हामीले दुईटा कुरा, एउटा संविधानसँग जुधेका कानुनहरू अस्वीकार्य हुन्छन्, स्वतः खारेज हुन्छन्। दोस्रो कुरो कतिपय सङ्घीय कानुनसँग जोडिएका कुराहरू प्रदेशमा बनाएका नियमावलीहरू बनाउँदाखेरि त्यो स्वतः खारेज हुन्छ। तपाईँ अझ खरिद नियमावली भनेको संसारमा यस्तो प्र्याक्टिस हो कि सङ्घीयतामा गएका मुलुकहरूमा पनि खरिद नियमावली चाहिँ देशैभरिको एउटै हुन्छ र विशेष चाहिँ दर्जा पाएका भारतमा तपाईँ सिक्किम लगायत केही विशेष दर्जा पाएका चाहिँ मुलुकहरूलाई मात्रै केही मतलब प्रदेशहरूलाई मात्रै खरिद नियमावलीमा केही प्रावधानहरूमा छुट दिएको पाइन्छ सङ्घीयताको तपाईँ प्र्याक्टिस हेर्नुहुन्छ भने। तर हामीले जुन चाहिँ अहिले चाहिँ खर्च मापदण्ड र खरिद नियमावलीमा जे संशोधन गर्यौँ त्यो त सिधै हाम्रो सार्वजनिक खरिद ऐनभन्दा विपरीत छ। अनि सार्वजनिक खरिद ऐनभन्दा विपरीत चाहिँ तपाईँ मापदण्ड र होइन खर्च मापदण्ड र तपाईँ के अरे खरिद नियमावली संशोधन गर्नुहुन्छ भने त्यो स्वत यो चाहिँ एउटा कार्यान्वयन योग्य हुँदैन, जसले प्रदेशको पुँजीगत खर्च बढ्ने कुरा र प्रदेशका चाहिँ कार्यालयहरू सञ्चालन गर्ने कुरा त त्यो त्यसै पनि कठिन भइहाल्छ नि। त्यस कारणले गर्दा यस्ता खालका चाहिँ गलत कामहरू अथवा यस्ता खालका गलत निर्णयहरू चाहिँ गर्नु उचित हुँदैन, जसले सिङ्गो चाहिँ एउटा प्रदेशको विकासमा प्रदेशको काममा चाहिँ अवरोध पुर्याउँछ। यसमा पनि मैले ध्यान आकर्षण गराउन चाहन्छु। अब त्यस पछाडि अघि पनि खास गरेर पूर्व मुख्यमन्त्री राजेन्द्र राईज्यूले पनि भन्नुभयो, अब सरकारले भनिदिनु पर्यो हामी यति आयोजना अहिले हामी धेरै उ गर्न सक्ने पक्ष, ठिक छ सरकार दबाबमा छ, बजेटको चाहिँ एउटा प्रेसरमा छ, खर्चको दबाबमा छ, यो कुरा हामी बुझ्छौँ, जहिले पनि हुने कुरा हो। हाम्रो सिङ्गो सार्वजनिक खर्च प्रणाली नै अहिले दबाबमा छ होइन, हामी ऋण लिएर ऋण तिर्ने ठाउँमा छौँ। अहिले पुँजीगत खर्चभन्दा सार्वजनिक ऋणको तिरेको किस्ता र ब्याज झन्डै डबल जस्तो छ। त्यसो हुँदाखेरि त हामी सरकारको सार्वजनिक खर्च अर्थात् सार्वजनिक वित्त कति अप्ठ्यारो ठाउँमा छ भन्ने कुरा हामीले नबुझ्ने भन्ने कुरा भएन। तर चाहिँ कम्तीमा सरकारले यो भनिदिनु पर्यो कि हामी कति आयोजनाहरूलाई बहुवर्षेमा र कुन प्रकृतिको आयोजनालाई बहुवर्षेमा लान सक्छौँ र कुन प्रकृतिको आयोजना साल बसाली नै हामी टुङ्ग्याउँदै लैजान्छौँ भन्ने कुरा सरकारले आफ्ना इन्स्टिट्युसनहरूलाई भनिदिनुपर्छ। भन अधिकांश आयोजनाहरू बहुवर्षे या चाहिँ बहुवर्षेको नाममा चाहिँ होइन मन्त्रालयहरूमा पठाइएको छ, अझ चाहिँ अहिले पछिल्तिर त योजना आयोगमा पनि पठाउने चलन रहेछ होइन। त्यस पछाडि चाहिँ अब ती आयोजनाहरू न ठेक्कापट्टा व्यवस्थापनमा जान्छ न यताबाट बहुवर्षे स्वीकृति हुन्छ भन्दा त आर्थिक वर्षको अन्त्यतिर हतार हतार गर्ने ठेक्का प्रणालीले हामीलाई कहाँ पुर्याउँछ फेरि त्यसले भन्दा त यो त पुँजीगत खर्च कार्यान्वयनतिर जाने, अनि पुँजीगत खर्च कार्यान्वयन भएन भनेर गर्ने रकमान्तरले त हामीलाई हाम्रो वित्तीय अनुशासनको चाहिँ स्थिति के रहन्छ त्यस पछाडि। त्यस कारणले गर्दा यो कुरालाई गम्भीरतापूर्वक हामीले यति नै गरौँ भनेर सरकारसँग आङ्कलन होला, सरकारसँग हिसाब किताब होला, तर कतिलाई गर्ने कतिलाई नगर्ने भन्ने कुरा समयमै सम्बन्धित निकायलाई भनिदिए पछाडि चाहिँ ती चाहिँ एउटा निर्माण प्रक्रियामा अगाडि जान्छन् या कोही चाहिँ स्रोत सुनिश्चितता सहितको ठेक्का प्रक्रियामा अगाडि बढ्लान्, कोही साल बसाली रूपमा जालान्। तर सरकारले चाहिँ चुप्प लाग्दिएर या चाहिँ त्यसलाई चाहिँ व्यवस्था गरिदिँदाखेरि चाहिँ यसले भोलि थप ठुलो सङ्कट र समस्याहरू निम्तिन्छ। यसमा गम्भीरतापूर्वक ध्यान आकर्षण होस्, मैले यो राख्न चाहन्छु। अब त्यस पछाडि खास गरेर चाहिँ बहुवर्षीय ती ठुला कतिपय ठुला आयोजनाहरूलाई चाहिँ थप बजेटको व्यवस्थापन गरेर त्यसलाई जुन एउटा सम्पन्न गर्ने कुरा हो त्यसमा सरकारको ध्यान पुग्न सकेको छैन। कतिपय आयोजनाहरू सुरुवातै भएको छैन, हाम्रा ठेकेदारहरूले नै कतिपय काम गर्न सकेका छैनन्, त्यो एकातिरको समस्या छ। कतिपय योजनाहरू क्रोनिक बन्दै गइरहेको छ र कतिपय चाहिँ एउटा काम सम्पन्न हुने चरणमा गइसकेको चाहिँ बजेटको अभावले चाहिँ त्यो अगाडि बढ्न सकेका छैनन्। यस्तो सन्तुलनलाई प्रदेश सरकारले ठिक ढङ्गबाट व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र खास गरेर यो अहिले पछाडि मैले अलि सरकारको गम्भीर ध्यान आकर्षण गराउन कुरा भनेको यो हाम्रो जुन असोजमा जुन प्राकृतिक विपद निम्त्यो, त्यो प्राकृतिक विपदले सबैभन्दा ठुलो क्षति बागमती प्रदेश र त्यस पछाडि कोशी प्रदेशमा भयो। र त्यस पछाडि सरकारको तामझाम र सरकारको मन्त्रीज्यूहरूको चाहिँ अनुगमन हेर्दाखेरि छिटै नै केही केही भइहाल्ला कि जस्तो चाहिँ सङ्केत हामीले देखिराखेका थियौँ। यत्रो दुई तिहाईको सरकार, ठुला दल मिलेको सरकार होइन, यो विपदको साँच्चै सही ढङ्गबाट सामना गर्नुहुने रहेछ भन्ने चाहिँ त्यतिखेर त देखिएको थियो। त त्यस पछाडि आजसम्म केही पनि काम हुन सकेको छैन। उहाँले भन्नु होला एउटा चाहिँ हामीले कोष बनायौँ, त्यहाँ पैसा पठायौँ। कोष पनि यस्तो बनाइयो कि यो सामान्य चाहिँ हामीले के गर्न सकिन्थ्यो भने विनियोजन ऐनलाई होइन संशोधन गर्ने अर्थात् बाधा अड्काउ फुकाउ गर्ने अधिकार अर्थ मन्त्रालय हामीले विनियोजन ऐनमै दिएको छ। किन दिउँ त संसदले तपाईँलाई त्यो अधिकार? तपाईँ अर्को मन्त्रालयमा गएर चाहिँ तपाईँले चाहिँ के अरे कोष खडा गर्नुहुन्छ, अब फेरि त्यो कोषको पैसा गएर आन्तरिक मामिलामा जाने, आन्तरिक मामिलाबाट योजना छनौट अन्तिम समयसम्म टुङ्गिने, आन्तरिक मामिलासँग त्यो दक्षता छैन, आन्तरिक मामिलासँग योजना छनौटको दक्षता हुने ठाउँ पनि होइन फेरि होइन। त्यो गर्ने भनेका आर्थिक मामिला तथा योजना मन्त्रालयले नै हो। अनि अन्तिममा फेरि त एलएमएस इन्ट्री गर्ने अधिकार एलएमएस इन्ट्री त अर्थ मन्त्रालयले नै गर्नु पर्यो होला फेरि। भन्दा त यो साथतिर कर्मचारीले जसरी घुमाउन चाहिरहेका छन् हामी राजनीतिक नेतृत्वले पनि त्यसरी नै घुमाउने खालको कार्यविधि मापदण्ड बनाइदिइसकेपछि त अध्यादेश ल्याउनु भयो, खुसी भयो, हामीले विरोध गरेनौँ नि तपाईँहरूले अध्यादेश ल्याउँदाखेरि, तर अध्यादेशले खोइ निकास दिएको त, अध्यादेशले झन् घुमाउन थाल्नुभयो तपाईँहरूले त। एक दोस्रो कुरा चाहिँ प्राकृतिक विपद पछाडि चाहिँ को चाहिँ आज 4 महिना भइसक्यो, तपाईँले एउटा कोष खडा गर्ने बाहेक 4 महिनामा तपाईँले राहतको कुरा केही साथीहरूलाई केही ठाउँमा मृतकहरूलाई राहत पठाउने बाहेक तपाईँले चाहिँ अन्य चाहिँ तपाईँ निजी आवासको क्षेत्रमा प्रदेश सरकारले के गर्यो त? निजी आवास भत्किएको छ मान्छेको, सार्वजनिक रूपबाट तपाईँ चाहिँ खानेपानी, सिँचाइ, त्यस पछाडि सडक, पुल, विद्युत लगायत अर्थात् अन्य चाहिँ विद्यालय अर्थात् अन्य हाम्रा सार्वजनिक चाहिँ मतलब भवनहरू लगायतका क्षेत्रमा यति धेरै ठुलो क्षति भएको छ। त्यो क्षति सङ्कलन गर्ने बाहेक यो बिचमा के काम भयो? यदि सरकारले तदारुकता चाहन्थ्यो भने त त्यो त एक हप्तामा चाहिँ सबै चाहिँ रिपोर्ट सङ्कलन गरेर आफूसँग भएको फेरि तपाईँ नयाँ स्रोत ल्याउनु भयो र नयाँ स्रोत चाहिँ यो बिचमा आयो भन्नुभयो भने पनि त ठिक छ। जम्मा जम्मी अर्थ मन्त्रालयमा यही संसदले पारित गरेको भइपरि आउने शीर्षकमा रहेको खर्च एउटा कोषमा पठाउनु भयो, तपाईँले 4 महिनाको काम भनेको हो। 4 महिनामा अर्थ मन्त्रालयसँग भएको भइपरि आउने कोषमा भएको पैसा चाहिँ जम्मा जम्मी आन्तरिक मामिलाको कोषमा पठाउनु बाँकी के गर्नुभयो 4 महिनामा? अब नि यो सरकारले राम्रो काम गर्यो भनेर भनिदिनु पर्ने, हामीले धेरै काम गर्नु भएको छ भनेर भन्यो भने ठिक छ, मन्त्रीज्यूहरू राम्रो राम्रो हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ, सबैलाई हामीले त बधाई पनि दिएका छौँ, तर हामी त जाने भनेको त काममा हो नि, हेर्ने भनेको त काममा हो नि त। 4 महिनामा मैले 4 महिनामा चाहिँ जम्मा जम्मी चाहिँ अर्थ मन्त्रालयको चाहिँ भइपरि आउने चाहिँ भन्ने शीर्षकमा रहेको पैसा एउटा कोषमा पठाउन 4 महिना लाग्छ। अध्यादेश ल्याउनु भयो, अध्यादेशले झन् तपाईँलाई घुमायो। तपाईँ मान्छे अब बर्खा लाग्न आँटिसक्यो, अहिलेसम्म तपाईँले ल ठिक छ, अहिलेसम्म कम्तीमा अध्ययन भएको भए पनि हुन्थ्यो न, तपाईँको अहिलेसम्म ती चाहिँ क्षति भएका ठाउँको त राम्रो अध्ययन भएको छ, अब पुनर्निर्माण गर्न पनि त अध्ययन गर्नु पर्ला त्यसको भन्दा पुनर्निर्माणको लागि पनि कुनै तयारी छैन, बजेटै व्यवस्थापन भएको छैन, एलएमएसमै आजको दिनसम्म इन्ट्री छैन भनिसकेपछि कसरी चाहिँ त मतलब त्यो पुनर्निर्माण काम बर्खा लाग्न आँटिसक्यो, मान्छे आत्तिसकेको अवस्था छ। तपाईँ मेरो आफ्नो पाँच थर जिल्लाको कुरा हुन्छ, आधा पाँच थर जोड्ने पुल होइन, आधा पाँच थर जोड्ने चाहिँ बाटो अहिले चाहिँ मतलब ध्वस्त छ। प्रदेशको प्राथमिकता प्राप्त आयोजना भनेर बनाइएको बाटो आजको दिनसम्म पनि खुलेको छैन। मैले सानो एउटा उदाहरण मात्रै भनेको, त्यो पनि एउटा नियमित टेन्डर त्यहीँ छुट्याएको, त्यहीँ अगाडि काम गर्न छुट्याएको नियमित बजेटले त्यसलाई मर्मत समार गर्नुपर्ने गरी ठेक्का निकाल्नुपर्ने स्थिति छ। भन्दा त हामीले यो विपद पछाडि गर्छौँ भनेको काम चाहिँ के चाहिँ गऱ्यौँ त भन्दा त अब हाम्रो सरकारको तागत र हाम्रो सरकारको चाहिँ क्षमता कति छ भन्ने राम्रो मापन त वास्तवमा सरकारको यो 4 महिनाले गर्यो होला नि त।
त्यस कारणले गर्दाखेरि मैले भन्छु यस्ता खास गरेर जनताको सरकारसँग जोडिएको विषयलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। सरकारले हामी अभिभावक हो भन्ने चाहिँ प्रत्याभूति दिनुपर्छ। तर सरकार कहाँ छ भनेर जनताले नै, नागरिकहरूले हुँदाहुँदा प्रदेश सभा सदस्यहरूले र दलहरूले नै खोज्नुपर्ने अवस्था आइसकेपछि यो हाम्रो निम्ति निकै विडम्बनाको कुरा हो। सरकारलाई फेरि पनि आग्रह छ कि योलाई समयमै पुनर्निर्माणको काम सुरुवात गरियोस्। अघि भन्नुभयो झन्डै 6 अर्ब हाराहारीको क्षति भन्नुभयो, आजै 6 अर्ब पैसा लाग्दैन नि त, सुरुवात त गर्नु पर्यो होइन, काम त सञ्चालनमा आउनु पर्यो, तर केही पनि भएको छैन त। र मैले विनम्रतापूर्वक आग्रह गर्छु सरकारले यसलाई गम्भीर रूपमा सरकारको ध्यान आकर्षण हुन्छ र यो पुनर्निर्माणको प्रक्रिया अगाडि बढ्छ, होइन भने जनतासहित मन्त्रालय र सरकारको बिचमा विपक्षी दलहरू आउनुपर्ने स्थिति बन्छ। यसको निम्ति म सरकारलाई सचेत पनि गराउन चाहन्छु। यस पछाडि अर्को विषय छ, अस्ति बहुत चर्चित विषय थियो, अगाडि पनि उठ्यो, लगानी सम्मेलनको बारेमा। हामीले संसदमै आएर मुख्यमन्त्रीज्यूले हामी सबैलाई सांसदलाई विश्वस्त बनाउनु भयो चाहिँ लगानी सम्मेलन सरकारकै आयोजना हुन्छ र केही हप्ताभित्र भव्य पत्रकार सम्मेलन गरेर यसको चाहिँ सार्वजनिक गरिनेछ भनेर भन्नुभयो। त्यो पत्रकार सम्मेलन सायद आज भोलिसम्म भइसक्नुपर्ने र मैले सुनेअनुसार यो वैशाखतिर सरे रे भन्दाखेरि त आखिर लगानी सम्मेलन हामी गर्न सक्षम कति छौँ त, कति थियौँ त भन्ने कुराको सामान्य आङ्कलन नगरी चाहिँ अब पटक पटक मिति निर्धारण गर्नेले यसको विश्वसनीयतामा प्रश्न आउँछ। त्यस कारणले गर्दाखेरि सरकारलाई हाम्रो के ध्यान आकर्षण गर्ने, सरकारले लगानी सम्मेलन गर्नुपर्छ, लगानी भित्र्याउनुपर्छ। हाम्रो सार्वजनिक वित्त कमजोर भइराखेको अवस्थामा हामीले देश या विदेश सबैतिरबाट चाहिँ निजी क्षेत्रबाट चाहिँ हामीले चाहिँ राम्रो ढङ्गबाट चाहिँ बजेट अथवा राम्रो ढङ्गबाट चाहिँ लगानी भित्र्याउन सक्यौँ भने त्यसको प्रतिफल प्रदेशवासीले प्राप्त गर्ने र सिङ्गो यहाँको जिडिपीमा र चाहिँ यहाँको उत्पादनमा यसले चाहिँ प्रभाव पार्ने भएको हिसाबले यसलाई चाहिँ सरकारले सामान्य एउटा खेलाँचीको विषयको रूपबाट नलियोस् र जसरी चाहिँ तपाईँले माघ चाहिँ 11-12 मा जसरी प्रदेश चाहिँ मतलब लगानी सम्मेलन गर्नु भनेर जुन हाम्रो तयारी नपुगेर जुन एउटा सार्नु पर्यो, यसबाट गम्भीरतापूर्वक सरकारले शिक्षा लियोस् भनेर म राख्न चाहन्छु। खास गरेर केही यो सुशासन र सेवा प्रवाहसँग सम्बन्धित विषयमा मैले सरकारको केही विषय ध्यान आकर्षण गर्न चाहन्छु। एउटा यही बिचमा संसद सकिसकेपछि एउटा चर्चित जापान काण्ड घट्यो। जापान काण्ड घट्यो, मन्त्रीज्यूले राजीनामा पनि दिनुभयो र अदालतबाट उन्मुक्ति पनि प्राप्त गर्नुभयो। तर सवाल यो होइन, सवाल चाहिँ खास गरेर यो सरकारसँग जोडिएको कुरा हो। सरकारबाट निर्णय गरेर गइयो गइएन भन्ने कुरा एउटा कुरा, सिङ्गो हाम्रो मन्त्रीहरू हामी कसको चङ्गुलमा रहेछौँ भनेर केही बिचौलियाहरूको चङ्गुलमा हामी त फसिसकेका रहेछौँ। बिचौलियाहरूले त हाम्रो चाहिँ मतलब लेटर प्याड, हाम्रा चाहिँ नै मतलब कार्यालयका चाहिँ होइन कागजपत्रहरू बनाएर चाहिँ जुन एउटा विदेशमा चाहिँ लैजाने होइन मान्छे चाहिँ बेच्ने जुन एउटा धन्दा गरिरहेको छ, हामी त यहाँ फसिरहेका रहेछौँ नि त। अब ठिक छ, यसमा प्रहरीले पनि अनुसन्धान अगाडि बढायो, अदालतले पनि यो बारेमा एउटा चाहिँ क्लिन चिट दियो, तर प्रदेश सरकारको धारणा के हो? होइन, पुलिसले अनुसन्धान गरिहाल्यो सकियो भने यति मात्रै हुन्छ, यो सरकार होइन, यसले सरकारको भूमिका र जिम्मेवारी प्राप्त पुरा गर्नु पर्दैन। एक अझै पनि चाहिँ त्यसको मुख्य अभियुक्त योगराज गौतम अझै पनि पक्राउ परेका छैनन् र त्यस पछाडि यसले थप कुराको थप यसले खुलासा गर्ला। म धेरै अहिले आरोपित गर्न चाहन्न। एउटा प्रहरी अनुसार हामीले विश्वास गरेको एउटा निकायबाट एउटा अनुसन्धानको प्रक्रिया पुरा भइसकेको छ। त्यस कारणले गर्दा तर आज सरकारसम्म चाहिँ प्रदेश सरकारले आफ्नो प्रदेश सरकारको क्याबिनेट मन्त्री, महत्त्वपूर्ण मन्त्रालयको क्याबिनेट मन्त्री चाहिँ ले चाहिँ राजीनामा दिनुपर्ने र चाहिँ हिरासत बस्नुपर्ने र अदालतले समेत बोल्नुपर्ने ठाउँमा पुगेको यो चाहिँ एउटा घटनाको बारेमा प्रदेश सरकार मौन भएर बस्न मिल्छ र चाहिँ यो अदालतले गरिहाल्यो, पुलिसले गरिहाल्यो भनेर चुप लाग्न मिल्छ? जवाब दिनु परेन जनतालाई, जवाब दिनु परेन संसदलाई? खोइ आज त यो विषयमा त सरकारको त केही पनि कुरा आएन, अन्य घटनाको बारेमा कुरा आएन। त्यस कारणले गर्दा यसलाई गम्भीरतापूर्वक लिनको निम्ति सरकारलाई म आग्रह गर्न चाहन्छु। र अर्को ठिक छ, सरकारले अब यसबाट त पाठ सिक्यो होला सरकारले भन्ने हामीलाई लाग्यो। ए ठुलो दल हुँदैमा धेरैजना सांसदले सरकार बनाएर जे पनि गर्न पाइन्छ। तपाईँ सुन्तला महोत्सवको नाममा यहाँ चाहिँ सांसदहरूलाई चाहिँ विदेश पठाइएको छ, बाहिर पठाइएको छ, जहाँ त्यो चाहिँ महोत्सवमा त्यो महोत्सवले हाम्रो सांसदलाई चिनेको छैन। मैले अहिले मेरो आफ्नो सूचनामा के हो थाहा छैन यो त, किनभने प्रदेश सभाका सदस्यहरूको भ्रमणबारे या प्रदेश सभा सदस्यहरूको चाहिँ बारेमा चाहिँ निर्णय लिने बेलामा प्रदेशको सभामुखको समेत कन्सर्नको विषयवस्तु हुन्छ। प्रदेश सभामुखको अनुमतिमा या प्रदेश सभामुखको चाहिँ मतलब निर्णयको कुरा पनि हुन्छ। यसमा मेरो आफ्नो चाहिँ विषयमा प्रदेश सभामुखज्यूसँग यो विषय सल्लाह भएर गइएको हो या होइन र सरकारले औपचारिक रूपबाट निर्णय गरेर पठाएको होइन। यदि औपचारिक रूपबाट या अनौपचारिक रूपबाट पठाइए पनि सांसद प्रदेशको प्रदेश सभाप्रतिको चाहिँ अपमान हुने, प्रदेश सभामाथि प्रश्न उठ्ने गरी किन पठाइयो? भर्खरै जापान काण्ड घटिराखेको थियो, त्यतिबाट पनि शिक्षा नलिएर कोही एउटा चाहिँ अलिक बलशाली मान्छेको चाहिँ एनजिओ आइएनजिओलाई भन्ने बित्तिकै हाम्रो सांसद चाहिँ गुटुटु कुदेर जाने, यो एउटा गम्भीर प्रश्न हो। यस्ता कुराले सिङ्गो प्रदेश सभाको गरिमा र सिङ्गो हाम्रो प्रदेश संसदको चाहिँ गरिमामाथि र हाम्रो प्रदेशकै इज्जतमाथि प्रतिष्ठामाथि यसले चाहिँ प्रश्न उठाउँछ। यस्तो कुरामा आगामी दिनमा गम्भीरतापूर्वक ध्यानाकर्षण होस् र यसको जवाब सरकारबाट प्राप्त हुने मैले विश्वास पनि राखेको छु। त्यस पछाडि अर्को हाम्रो प्रदेशकै सन्दर्भमा हाम्रो प्रदेशमा एउटा प्रदेश सरकार मातहतकै एउटा सहकारी प्रदेशको सहकारी रजिस्ट्रार कार्यालय छ। उमागौरी सहकारीको बारेमा प्रदेश सरकारको मातहतमा रहेको चाहिँ हाम्रो चाहिँ प्रदेश सहकारी चाहिँ रजिस्ट्रार कार्यालयले दिएको प्रतिवेदन के हो? यसले भन्न सकिन्छ नि त, यसले त प्रष्ट भन्न सकिन्छ कि तपाईँ सरकारमा हुँदाखेरि तपाईँ न्यायलाई र सरकारमा हुँदाखेरि न्यायलाई प्रभावित बनाउन सकिन्छ भन्ने कुराको उदाहरण त अहिले यसले दिएको प्रतिवेदन हो नि त, जसले चाहिँ अहिले अदालतले समेत चाहिँ अहिले धरौटीमा छोडेको छ, ठिक छ, चाहिँ अदालतले समेत प्रश्न उठाएको, पुलिसले र चाहिँ हाम्रो चाहिँ सरकारी वकिल कार्यालयले समेत प्रश्न उठाएको अञ्जला कोइरालालाई त उन्मुक्ति दिएर हाम्रो प्रदेश रजिस्ट्रार कार्यालयले चाहिँ प्रतिवेदन दियो। त्यसो हुँदाखेरि त यहाँ त पीडितहरूले न्याय पाउँछन् भन्ने त कसरी हामीले विश्वास गर्ने? एक दोस्रो कुरो, सत्तामा र शक्तिमा बसेको मान्छेहरूको प्रभावमा हाम्रा निकायहरू सञ्चालन भयो भने त्यसले कसरी चाहिँ भोलि समाधान दिन्छ त? कसरी भोलि चाहिँ यो समस्याको समाधान? यो गम्भीर प्रश्न छ। त्यस कारणले गर्दा हाम्रा चाहिँ यस्ता चाहिँ निष्पक्ष छानबिन गर्ने मामिलामा, यस्ता अनुसन्धान गर्ने मामिलामा प्रदेशका यस्ता संयन्त्रहरूलाई प्रभावित पार्ने काम सरकारबाट नहोस्, यसमा म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। र खास गरेर चाहिँ अर्को कुरा अहिले पछिल्लो समयसम्म आउँदाखेरि पनि मैले गम्भीरतापूर्वक आग्रह गर्न चाहन्छु, हामीसँग अहिले निजामती ऐन छ, केन्द्रमा पनि छ र प्रदेशको निजामती ऐन पनि छ, जसमा केही ट्रेड युनियनका अधिकारहरूलाई सुरक्षित गरिएको छ। नयाँ ट्रेड युनियन, नयाँ चाहिँ मतलब प्रस्तावित हाम्रा चाहिँ निजामती ऐन भोलिको दिनमा के गरिन्छ त्यो एउटा कुरा होला। तर मैले फेरि पनि आग्रह गर्न चाहन्छु, राजनीतिक प्रतिशोधको आधारमा र राजनीतिक आस्थाहरूको आधारमा कर्मचारीहरूको सरुवा र बढुवा हुनु हुँदैन। यो भोलिका दिनसम्म पनि प्रभाव पर्ने कुरा हो र आज जे भइराखेको छ यो राजनीतिक प्रतिशोध यसमा आकर्षण भएको छ, यसमा सरकारको गम्भीरतापूर्वक आग्रह होस् र चाहिँ पूर्व अनुमान योग्य चाहिँ सरुवा प्रणालीको विकास होस्, यसमा सरकारको म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। र अन्तिममा मैले चाहिँ फेरि अर्को कुरा भन्नुपर्ने पनि छ, हामीसँग यति धेरै सार्वजनिक वित्तको अप्ठ्यारो छ, असहज छ, अप्ठ्यारो छ। सार्वजनिक छापाहरूमा आए हामीलाई ठिक छ, हामीले पैसा हुँदा र हामी स्रोत साधन हुँदा त हामीले गर्नुपर्छ, तर आज हाम्रो यो अवस्था भनेको हाम्रो कोशी प्रदेशले प्लेन किनिहाल्ने अवस्था चाहिँ होइन कि के हो मुख्यमन्त्रीज्यू, यसमा मेरो गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। त्यसमा अझ नेपालको चाहिँ प्लेनै किनेर उडाउने निकाय भनेको नेपाल वायु सेवा निगम हो, त्यो नै असफल भइराखेको छ। त्यो नै असफल भइराखेको सन्दर्भमा त्यहीका पदाधिकारीलाई बोलाएर चाहिँ अब प्रदेशमा नै खरिद गरौँ कि भने ठिक छ, पैसा भएको बेला त गर्नु नि पर्छ, प्रदेशको आफ्नै प्लेन भएको हेलिकप्टर भएको राम्रो कुरा हो, तर आजको त्यो औकात प्रदेश सरकार चाहिँ सार्वजनिक वित्त हाम्रो यति धेरै कमजोर भइराखेको बेला त्यो हैसियतमा हामी पुगेका छैनौँ भन्ने कुरा लाग्छ। र अन्तिममा यसमा मैले भन्नुपर्ने कुरा के छ भने हाम्रो प्रदेश सरकारले स्थानीय तह र वडाहरूलाई बनाइदिएका संरचनाहरू यति भव्य छन् होइन, हाम्रा मन्त्रालय र हाम्रा कार्यालयभन्दा भव्य कार्यालय हामीले अन्य निकायका बनाएका छौँ। कतिपय सन्दर्भमा हामीले सामुदायिक भवनहरू पनि त्यस्ता राम्रा बनाएका छौँ, तर प्रदेश सरकारको अहिले पनि केन्द्र सरकारका हिजोका विभिन्न कार्यालयहरूमा आश्रित भएर जुन एउटा बस्नुपर्ने बाध्यता छ, बरु हामीले अरू स्रोत साधनहरूलाई चाहिँ केन्द्रित गरेर अलिअलि सँगसँग सहयोग मागे पनि भयो, नभएदेखि हाम्रै प्रदेशको स्रोतबाट भए पनि कम्तीमा आफ्नै संरचनामा यो प्रदेश सभालाई हामी त अब बस्न नपाउने नै भयौँ, कम्तीमा आउने प्रदेश सभालाई चाहिँ नयाँ भवन अर्थात् नयाँ संरचनामा पुर्याउने गरी सरकारले चाहिँ काम गरोस्, यसमा हाम्रो चाहिँ दलको तर्फबाट यहाँहरूलाई सहयोग रहनेछ भन्ने समेत विश्वास दिएर अन्तिममा यो सम्मेलनको यो अधिवेशनको पूर्ण सफलताको शुभकामनासहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।